केआइइसी अपलोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
एक रथका दुई पांग्रा,
जीवन एक सहारा।
एक रथका दुई पांग्रा,
जीवन एक सहारा। एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
यो सास कहिले रोकिन्छ, यो मन कोसँग ठोकिन्छ। यो सास कहिले रोकिन्छ, यो मन कोसँग ठोकिन्छ।
मान्छेहरूको भिडमा एक पछि अर्को हुँदै आउँछ है रहर।
एक रथका दुई पांग्रा, जीवन एक सहारा। एक रथका दुई पांग्रा, जीवन एक सहारा।
एक रथका दुई पांग्रा।
बस्यो न। Welcome छ भाउजू, welcome. ल नमस्कार अरे।
नमस्ते बाबु, आराम छ बाबु।
आराम छ नि भाउजू? अनि खोइ त भाउजू एक्लै आउनुभएछ, दाइ खोइ त?
के गर्नु, दाइ आउने त भने हो। जब हिँड्ने बेला बुढालाई सुगर बढेछ, तँ गएर आइज भेटेर आइज भन्नुभयो।
नमस्ते।
शान्ति, बस न, बस न, बस।
माफ गर्नुहोला, मैले त्यो दिन तपाईँहरूलाई एकदमै नमिठो शब्द बोलेँ। मबाट ठुलो गल्ती भयो चाहिँ। मैले त्यतिखेर किन त्यस्तो गरेँ होला, त्यो मलाई नै थाहा छैन। यो मेरो दिमाग ल
मम, मम, के गर्छ?
होइन, के गरे यस्तो, के गरे तिमीले?
शान्ति, के गरेको तिमीले त्यस्तो? टाउकोमा दुख्यो कि?
छैन।
आफूले आफूलाई कुटेर के नाटक पारे कि? यसलाई मैले एक हान्न पाए कति दुख्थे अनि थाहा पाउँथिस्।
अहिले आफूले गरेको व्यवहार सम्झेर आफैसँग असाध्यै रिस उठ्छ मलाई।
शान्ति बहिनी, पछुतो मान्नुभयो, यो नै हाम्रो लागि ठुलो कुरा भयो।
शान्ति, के भनेकी थियौ र तिमीले?
मैले त्यो दिन उहाँहरूलाई साह्रै नमिठो वचन गरेको थिएँ।
मेरो भगवान जस्तो दाजु भाउजूलाई तिमीले नमिठो वचन गर्यौ। म यति सानो थिएँ उहाँहरूले पाल्दाखेरि। म उहाँहरूकै घरमा बसेर बिए पास गरेँ, ठुलो भएँ। मैले उहाँहरूलाई एक रुपियाँ दाम पनि आजसम्म दिएको छैन। तर मेरो दाजु भाउजूले मेरो लागि धेरै गर्नु।
आज म धेरै खुसी भएँ। सधैँ यो घर खुसी भएकै हेर्न चाहन्छु म।
शान्ति, भइहाल्यो नि त, अब छोडिदेऊ यस्तो कुरा, बरु चिया बनाएर ल्याऊ जाऊ।
हजुर, हस्, चिया मात्र होइन, आज खाना पनि यतै खानुपर्छ।
होइन होइन, खाना चाहिँ दुःख नगर, घरमा बुढा बिरामी छन्, बुढालाई छोडेर आज चिया मात्र खाएर जान्छु।
कहाँ त्यसो भनेर हुन्छ भाउजू, बिरामी भनेर हुन्छ? म आफै गएर दाईलाई बोकेर लिएर आउँछु यहाँ। खाना त यहीँ खान पर्छ।
मेरो पनि बिन्ती छ,
खै के भनौँ भनौँ, ल ल ठिक छ, खानै खाएर जानुपर्छ।
हस्, अहिले चाहिँ म चिया बनाएर ल्याउँछु है।
ओम भाइ, यो नाटक चाहिँ होइन, मान्छे साँच्चीकै बदलियो।
ड्याड, अब ममको परीक्षा नलिस्यो क्या? ममको मायालाई बुझ्ने प्रयास गरिस्यो न।
ओहो, छोरो त कति ज्ञानी रहेछ, कति पढ्यो?
ब्याचलर सक्यो भाउजू यसले।
ए, पढाइ त सिधाइसकेछ बाबु, अब बिहे गर्ने बेला भइसक्यो।
कहाँ हुन्छ भाउजू, अहिले डिग्री सक्नु परेन।
अनि ब्याचलर भने के हो त?
त्यो ब्याचलर भने चाहिँ ब्याचलर सकेपछि अनि बल्ल डिग्री आउँछ क्या भाउजू।
ए, के थाहा मलाई।
कता हो खै?
को हो? ए परशुरामजी पो आउनुभएको रहेछ। आउनुहोस् आउनुहोस् आउनुहोस्, बस्नुहोस् बस्नुहोस्।
नमस्ते अङ्कल।
नमस्ते नमस्ते।
बसिन।
ल अनि ओमजी, क्या हो अचेल त हाम्रो त भेटघाटै छैन त।
त्यही त अनि परशुरामजी, तपाईँहरू म छुट्टिहाल्यौँ, आफ्नो घरमा छिरिहाल्यौँ, घरमा छिरेपछि त्यही त हो नि, निस्किन मिल्दैन, थाहा छँदै छैन तपाईँलाई।
ए, कसो दाइ आउनुभएछ, नमस्ते।
नमस्ते।
अनि गायत्रीको हालखबर के छ नि? सन्चै छ गायत्री?
अब गायत्रीको कुरा चाहिँ गायत्रीले नै सोध्नु पर्ला।
अनि भाउजू लिनु।
लियो।
ए हजुर, एकैछिन एउटा सानो काम थियो, आउनुहोस् न।
एकैछिन है, एकैछिन।
हजुर बस्दै गर्नु यहाँ है, एकछिन।
ए सम्बोधन त हजुरमा पो पुगेको, सुन्दा पनि कस्तो लाज पो लाग्यो मलाई त।
भाइ, के सोचेको?
मैले केही होइन केही होइन।
अङ्कल एकैछिन है।
हेलो। हजुर हजुर।
किन हो, के हो?
के गर्ने?
चिकन बोक्नु पर्ला नि, अब मटन त 1300 पर्छ।
1300 पर्छ है? हुन्छ,
म लिएर आउँछु है।
पर्दैन, अझै जानु पर्दैन, म बाबा अहिले पठाइहाल्छु, उसैले घर ल्याउँछु।
म आफैबाट ल्याउँथेँ।
म पैसा तिरेर लिन पठाइदिइहाल्छु।
के तर्सेको?
म तर्सिया छैन।
अर्काले माया गरे देखेर त्यसरी तर्सिने ए बाबु पनि।
यस बाटोमा हिँड्दा कुनै पनि यसरी च्याप्प हातमा समात्न त्यसरी।
नमस्कार। नमस्ते। दिदी भिनाजु त आज तासिएरै हिँडेर आएछ त।
अनि के छ रुबिना तिम्रो हालखबर?
ठिक छ दिदी, अनि हजुरको के छ? हिजो आज त पहिला जस्तो यता आउनु पनि छोडिहाल्नु भयो।
आइहाल्छु नि रुबिना, ए आइ त राखेकी छु नि।
यस्तो के रुबिना, पहिला पहिला मलाई माया पटक्कै गर्दिनथिन्, आइरहन्थिन्। अहिले मलाई धेरै माया गर्न थालेका छिन्, त्यही भएर आउन्न नि नि।
यो त खुसीको कुरा हो नि भिनाजु।
ल त रुबिना, हामी अहिले गायत्रीकोमा हिँडेका, जान्छौँ ल।
हस्, बाई। बुझेर बुझि नसक्नु छ। अचम्म मान्यो भने खासै अचम्म पनि होइन, अचम्म नमान्यो भने अचम्मकै बेइज्जत होला भन्ने पिर।
ओहो, नमस्कार है नमस्कार, हामी त फेरि आयौँ।
शान्ति, बस्न।
छक्क पो पर्नुभयो त भाउजू।
छक्क होइन, दङ्ग परेको। मलाई त भर्खर बिहे गरेको बुढा बुढी जस्तो पो लाग्यो।
गायत्री, उहाँ त मेरो प्राण, मेरो भगवान हो,
मेरो सत्तको हो।
अनि यो नाटकले तेरो सपना पुरा होला त शान्ति?
ओइ गायत्री, के सोचे कि?
मैले
भाउजूले सोच्नु भएको कुरो म भनिदिन्छु।
ल भन्नुहोस् त।
यो मायाले तैँले सुन पाउँछेस् त शान्ति भनेर सोच्नु भएको होला, होइन? हो कि होइन? ल भन्नुहोस् त।
मन र पेटमै नभएको कुरा कसरी सोच्नु भएको ओम बाबु? कुन सुनको कुरा गर्नुभएको तपाईँ?
भाउजू पनि हँसाउनुहुन्छ। अनि भाउजू खोइ त परशुरामजी त देख्दिनँ त।
परशुरामजीलाई घरभन्दा बाहिरकै संसार राम्रो लाग्न थालेछ, त्यही भएर खाना खाने बित्तिकै बाहिर निस्किनु भएको। खै कुन संसारमा हुनुहुन्छ त्यो त मलाई थाहा भएन।
ए, अचम्मै पो गर्नु रहेछ त। मलाई त आजकल भाउजू घरकै संसार आनन्द लाग्छ। अब धर्मपत्नी मायालु भएपछि घर भने त छोड्नै मन लाग्दैन।
नारायण, हे मेरो नारायण, हजुरलाई कोटी कोटी प्रणाम।
राम राम राम, सुनको लागि कत्रो नाटक गरेकी।
यस्तो पो मलाई त खुसी लाग्यो।
यो सब समयले सिकाउँदो रहेछ गायत्री। मैले जीवनमा जे जति गल्तीहरू गरेँ अहिले त्यसैको प्रायश्चित गर्दैछु।
भाउजू म एकैछिन बाथरुम।
शान्ति, कति नाटक गरेकी, छोड्दै अब। जति नाटक गरे पनि आउँदिन त्यसो।
मैले कुनै कुराको नाटक गरेको होइन गायत्री, र मलाई अहिले केही चिजको लोभ पनि छैन। उहाँ मेरो साथमा भएपछि म सबै कुराले तृप्त हुन्छु।
बौलाइछ कि क्या हो, त्यस्तो सध्य मान्छे र।
हुन त तैँले यो बौलाई कि क्या हो भन्ने पनि सोचेछ होला, तर जे जे सोच सोच, सत्य यही हो।
शान्ति, जाने होइन अब?
जाने।
अच्छा।
किन यति छिटो जानु? म चिया नास्ता बनाउँछु नि।
होइन होइन गायत्री, आज अलिकति सक्नु पनि छ, हामी अहिले जान्छौँ, पछि आएर खाउँला नि। है हजुर।
आउनुहोस् आउनुहोस्। नमस्ते नमस्ते, बस्नुहोस्। त्यो हाम्रो काम अलिकति त सल्टिसक्यो। पैसा कसरी लानुहुन्छ? घरमा राख्यो भने पुलिसले छापा मार्न सक्छ। ब्याङ्कमा खातामा राखौँ, स्रोत खुलाउनु पर्छ। अलिकति मात्र पनि तलमाथि भयो भने कम्तीमा 5 वर्ष जेल गइन सक्छ। हामीलाई आएको यो पैसा पनि सरकारले लगिदिन सक्छ। काम त सल्ट्यो, तर पैसा चलाउने कसरी?
यो विषयमा त हामीलाई केही पनि आइडिया छैन सर।
सर, हजुरले नै आइडिया दिएन।
आइडिया छ, त्यसको लागि प्लान बनाउनु पर्छ। केही दिन समय लाग्न सक्छ, तर सानातिना पैसा चलाउन खासै समस्या छैन।
अनि किन समाते भने?
त्यति पैसाले केही फरक पार्दैन, म छु। यसो गर्नुहोस्, त्यो पैसा अलिअलि गरेर चलाउन सकिन्छ। म तपाईँहरूलाई 2-2 लाख रुपियाँको चेक दिन्छु, तर त्यो पैसा फेरि लगेर ब्याङ्कमा नराख्नु होला, घरबाटै अलिअलि गरेर चलाउनु। यसै गरी अलिअलि गरेर त्यो पैसा चलाउन सकिन्छ।
नमस्ते आन्टी।
नमस्ते।
मन्जु, तिमी आजकल हराउन थालेकी छौ, कहाँ जान्छौ?
क्यानाडाबाट साथी आइछ दाइ। ऊ क्यानाडा नफर्क्युन्जेल म हराइरहन्छु। ऊ मेरो बेस्ट फ्रेन्ड हो।
हाम्रो पनि उहाँसँग परिचय गराइदिएन न आन्टी, हामी पनि केही कुराहरू उहाँसँग सेयर गर्थ्यौँ।
हुन्छ नि, अझै ऊ एक महिना बस्छे, भेटौँला नि। म चाहिँ अब निस्केँ है दाइ।
हुन्छ, भरे छिटो आऊ। दुवैजनालाई 2-2 लाखको चेक बनाइदिएको छु, आजै साटिन्छ।
Thank you so much sir.
Thank you sir.
म तपाईँहरूलाई यही अफिसबाट मालामाल बनाइदिन्छु। कुरा यति हो, तपाईँहरूले मेरो साथ चाहिँ छोड्नु भएन।
मामु, मामु कता गइसेछ? मामु यहाँ पनि वैसुन मामु त।
यहाँ पनि होइसिन्न मामु, कहाँ गइसेछ? मामु, ड्याडी, ड्याडी, कति बेला आइसक्यो?
कहाँ गएको थिएन म?
हजुर यति धेरै झुट बोलिसिन्छ भनेर मलाई थाहा थिएन। घरमै होइसिन्छ हजुर?
एकछिन बाहिर निस्किएको थिएँ।
कहाँ गइसकेको थियो?
यो घरबाट बल्ल तल्ल तिम्रो मामुबाट फुस्किएको छु। तिमी फेरि मलाई बान्न खोज्दैछौ। मलाई स्वतन्त्र छोडिदेऊ छोरी।
हजुर गलत बाटोमा जाँदै होइसिन्छ ड्याडी।
भयो छोरी, मसँग त्यस्तो कुरा नगर। मलाई सबै कुरो थाहा छ। म केटाकेटी हो र?
मामु कहाँ गइसेछ?
तिम्रो मामुको बारेमा मलाई के थाहा छ?
ए दिस्यो 1 लाख।
1 लाख?
त्यो राखिस्यो न पहिला। घरमा पैसा राख्न पनि खत्रै छ ड्याडी, त्यही भएर आज यति मात्रै लिएर आएकी। सुनकै पैसा हो यो। मामु हजुर त बाथरुममा पो आइसिँदो रहेछ।
अनि के भन्दै थियो छोरी? यो सुन किन्न सकेला जस्तो छैन छोरी। सुनको भाउ यति बढ्यो। यो पाराले त तिम्रो बिहामा खै सुन किन्न सकेला जस्तो छैन।
के को नाटक चल्दैछ?
मामु ए राखिस्यो 1 लाख।
कहाँबाट आयो पैसा?
राखिस्यो न।
छोरीले दिएपछि थपक्क राख न, किन चासो लिई लिई सोध्नु पर्यो?
कसलाई बेचेको त्यसो?
अब सुनको कुरा गर्दै नगरिस्यो मामु। यो पैसा पनि पुलिसले छापा मार्यो भने अप्ठ्यारो पर्न सक्छ, त्यही भएर लुकाएर राखिस्यो। लिस्यो।
तिम्रो मामुलाई यस्तो कुरा के थाहा छोरी? कतिपय घरकै कुरा त थाहा छैन।
मामु अब त खुसी भइस्यो, अब त हजुर हाँसिस्यो। यसरी नै एक एक लाख गरेर हामीलाई सधैँभरि पैसा आइरहन्छ। हजुरलाई केही कुराको पनि टेन्सन हुँदैन। हामीलाई पैसा आए हुँदैन र मामु, सुन्नै चाहिन्छ।
तिमीहरू बाउ छोरी मिलेर म माथि यति ठुलो नाटक गर्ने? चाहिँदैन मलाई पैसा, तिमीहरू नै राख।
छोरी।
एकछिन ड्याडी।
तिमीलाई दुख्यो?
दुखेन, आनन्द आयो।
एक रथका दुई पांग्रा जीवन एक सहारा, एक रथका दुई पांग्रा जीवन एक सहारा। एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथ।
एक रथका दुई पांग्रा।
एक रथका दुई पाङ्ग्रा।